साउदीले चाहिँ कसरी ओइललाई आफ्नो हुन्छ नि एकदम एउटा let suppose leverage लिन सक्यो होइन, उनीहरूले चाहिँ what did they do different?
एउटा चाहिँ के लाग्छ भने यो भनौँ न, कहिलेकाहीँ मैले इकोनोमिक्स पढाउँदाखेरि स्टुडेन्टहरूलाई यो अबन्डेन्स भर्सेस स्केयरसिटी मेन्टालिटीको बारेमा होइन बुझाउँदाखेरि उदाहरण दिन्थेँ कि। अनि त्यो कहिलेकाहीँ चाहिँ हुन्छ नि, स्केर्स रिसोर्स भन्ने कुरा चाहिँ धेरै इकोनोमिस्टहरूले होइन, economics is about optimizing scarce resource भनेर एउटा डेफिनेसन छ कि। अनि म चाहिँ त्यो स्केर्स सिटीको नोसनलाई त्यो धेरै विश्वास गर्दिनँ कि। अनि त्यो it's a man made concept जस्तो लाग्छ क्या मलाई होइन। अनि what is scarce, what is होइन not abundant भन्ने कुरा चाहिँ it's man made अनि ड्रिभन बाई टेक्नोलोजी जस्तो लाग्छ भन्छु क्या म। अनि एउटा उदाहरण चाहिँ मैले त्यसरी नै ओइलको दिन्थेँ होइन। अब भनौँ न, यो विथ एडभान्समेन्ट इन टेक्नोलोजी होइन, 200 वर्ष पुरा वर्ष अगाडि चाहिँ के ग्यासोलिन ओइल चाहिँ स्केर्स रिसोर्स थियो त? 200-300 वर्ष अगाडि थियो? थिएन होइन। किनकि त्यति बेला चाहिँ यो भनौँ न यो अहिलेको जस्तो भेहिकलहरू होइन, यो कम्बस्टिभ टेक्नोलोजी के, यो जुन टेक्नोलोजीमा हाम्रो डिजल पेट्रोलियम इन्जिनहरू चल्छन् त्यो टेक्नोलोजी थिएन। भनेपछि त nobody knew about gasoline होइन, पेट्रोलियम। तर त्यो टेक्नोलोजी आएपछि चाहिँ अब ग्यासोलिन पेट्रोलियम चाहिँ एकदमै भ्यालुएबल रिसोर्स भएर आयो कि स्केर्सिटी होइन। भनेपछि टेक्नोलोजिकल एडभान्समेन्टले चाहिँ कहीँ केही कसैलाई थाहा नभए रिसोर्स पनि अब एकदमै स्केयर्स भ्यालुएबल रिसोर्स भएर आयो होइन। अब चाहिँ के छ विथ टेक्नोलोजिकल चेन्ज होइन। अनि त्यति बेला चाहिँ त्यो तपाईँले साउदीको क्वेसन सोध्नुभयो, साउदी अरेबियाले चाहिँ we have that भनेर अलिकति भनौँ न अब ग्लोबल साइन्टिस्टहरूको पनि त्यहाँ अब के भयो, माइनिङहरू टेस्ट गर्दा जियोलोजिकल होइन उत्खननहरूमा चाहिँ यो देशहरूमा छ भन्ने भयो होला। उसले चाहिँ अनि समयअनुसार चाहिँ डराएर बसेन। अब त्यहाँको सेखहरूले होइन राम्रो अब त्यो सफ्ट पावरहरू युज गरेर वेस्टसँग नेगोसिएट गरे होइन, र अनि इन्टरनेसनल कम्पनीहरूलाई चाहिँ ओइल डिगिङ गर्न दिए र त्यसको फाइदा लिए होइन। आफ्नो ठाउँमा छ कि त्यसले गर्दा ग्लोबल वारहरू विभिन्न त भयो नि त। अनि अब तैपनि अब त्यहाँको सेखहरूले चाहिँ त्यो भनौँ न ग्लोबल कम्पनीहरू, इन्टरनेसनल कम्पनीहरूलाई, मल्टिनेसनल कम्पनीहरूलाई दिएर आफ्नो फाइदा चाहिँ लिए र त्यो उनीहरूको कन्टेक्स्टमा चाहिँ प्रिटी मच अहिलेसम्म त्यो सक्या भने जस्तो चाहिँ छैन कि होइन। त्यसैले पनि अब टाइमली भएर लकी भयो भन्नु पऱ्यो कि, किनकि you never know नि त, त्यो यस्तो माइन्डको कुराहरू त कति छ कहिले सकिन्छ भन्ने त थाहा हुँदैन। तर त्यहाँ चाहिँ अहिलेसम्म पनि अनलिमिटेड भने जस्तो अवस्था छ। अब चाहिँ फेरि टेक्नोलोजी त इलेक्ट्रिकल भेहिकलतिर, ब्याट्री त्यो अलि भिन्दै डिरेक्सनमा जाँदैछ। अब चाहिँ फेरि उनीहरू टाइम अनुसार कसरी चेन्ज हुन्छन् होइन, अलिअलि चेन्ज पनि भइरह होलान्।
हेर्नु।
अब फेरि भएनन् भने चाहिँ अब त्यो डच डिजिज टाइपको सिचुएसन आउन सक्छ कि, किनकि अबको फ्युचर टेक्नोलोजी चेन्ज हुँदैछ, हाम्रो ओइलले मात्र अब हामी सस्टेन हुँदैन, अरू कुरामा गएन भने फेरि उनीहरूलाई त्यो ट्र्यापमा, डच डिजिज ट्र्यापमा नि पर्न चाहिँ सक्छन्।